म प्रवेश सुवेदी। आज पनि म हजुरहरूसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, हजुरले कमेन्टमा इभन पर्सनली मेसेज गरेर मलाई स्टार्टअपसँग रिलेटेड केही भिडियो बनाउनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो। सो त्यस कारणले आजको भिडियो यही विषयसँग केन्द्रित रहनेछ। अबको सिरिजमा मैले स्टार्टअपसँगै रिलेटेड केही भिडियो बनाउनेछु, यो मेरो बाचा छ हजुरलाई। अलराइट, सो पहिला बुझौँ हाम्रो बिजनेसको अहिले हाम्रो कस्तो मानसिकता छ नेपाली समाजमा। एकचोटि यो क्लिप हेरौँ र त्यस पछाडि हामी टपिकतिर आउनेछौँ। ए अलैँची, त्यो पल्ला कृष्ण छोरोले फेन्सी पसल खोलेछ, आमामामा कति कमाछ कमाछ, कति कमाछ कमाछ। त्यसो गर न, हामीसँग कति छ अरे? 50 लाख। ए 50 लाख भयो, त्यो जाऊ फेन्सी पसल खोल्न सजिलो सजिलो भइहाल्छ नि सर। अनि सर, अनि तपाईँले बिजनेस प्लान त खोल्नुभयो दाइ, तर बिजनेस प्लान छ कि छैन? ए के को लागि प्लान चाहियो? प्लान किन चाहियो? गरेपछि थाहा हुने कुरो त हो नि। त्यसले बिजनेस प्लान बनाएर यत्रो भएको र यसै गरेको। साथीहरू, हाम्रो मनसाय नेपाली परिवेशमा धेरैजसो अधिकांशमा यही समस्या देखिएको छ। सो त्यस कारणले हाम्रो जुन नेपाली प्रडक्ट चाहिँ इन्टरनेसनल मल्टिनेसनली नचिनिनुको कारण पनि एउटा यो रहेको छ। साथीहरू, अब जाउँ हाम्रो टपिक अर्थात् बिजनेस प्लान कसरी बनाउने र बिजनेस प्लानको इम्पोर्टेन्स के छ। बिजनेस प्लानको इम्पोर्टेन्स पहिलो नम्बरमा के छ भने यो एउटा रोड म्याप जस्तो हो साथीहरू। तपाईँको अहिलेको यो ठाउँ र तपाईँको उद्देश्यप्रतिको जुन अन्तरालमा रहेको जुन दूरी छ, जुन बाटो छ, त्यो बाटोमा के के कुराहरू पर्छन् म्याप हेर्दै तपाईँ त्यहाँ जानुभयो भने तपाईँ निश्चित रूपमा पुग्नुहुन्छ। सो त्यसै गरेर तपाईँको बिजनेस प्लान पनि तपाईँको अहिले आइडियाबाट तपाईँको कमर्सियल्ली त्यो प्रडक्ट कसरी बन्ने र त्यसलाई मार्केटमा कसरी इस्ट्याब्लिस गर्ने भन्ने कुरा केमा रहेको हुन्छ त? बिजनेस प्लानमा रहेको हुन्छ। र बिजनेस प्लान बनाउनुको फाइदा के छ भने साथीहरू, bplans.com को रिसर्च एउटा चाहिँ आर्टिकलमा के लेखिएको थियो भने जोसँग यो बिजनेस प्लान छ नि त्यो चाहिँ 30% ग्रोथ भएको पाइयो र चाहिँ 92% सेल्स ग्रोथ भएको थियो। पहिलो वर्षदेखि दोस्रो वर्षमा पुग्ने बेलामा 92% सेल इन्क्रिज भएको हुन्छ त्यस्तो कम्पनीको जोसँग बिजनेस प्लान रहेको हुन्छ। अलराइट, सो साथीहरू, हामीले बिजनेस प्लानको दोस्रो कुरा पनि बुझ्यौँ कि यसले हाम्रो ओभरअल डेभलपमेन्टलाई राम्रो गर्छ भन्ने कुरा त। र तेस्रो कुरा भनेको साथीहरू, अब जे कुरा गरे पनि जति नै गफ लाए पनि लास्टमा कुरो आउने भनेको पैसाको हो मेरो बाबु, पैसा छ त दुनियाँ छ। साथीहरू, पैसा चाहियो। अब पैसा माग्नको लागि त तपाईँले कन्भिन्स गराउनु पर्यो नि इन्भेस्टरलाई। सो इन्भेस्टरलाई कन्भिन्स गराउने माध्यम भनेको पनि के हो साथीहरू? बिजनेस प्लान हो। जति हाम्रो स्ट्रङ बिजनेस प्लान हुन्छ त्यति नै हामीलाई चाहिँ इन्भेस्टरहरूले हाम्रो आइडियामा इन्भेस्ट गर्नुहुन्छ। सो त्यस कारणले बिजनेस प्लानको इम्पोर्टेन्स त धेरै रहेको छ भन्ने हामीले बुझ्यौँ। अब बिजनेस प्लान बनाउँदाखेरि हाम्रो त paper work, fully paper work हुनुपर्छ र त्यो पेपर वर्कमा हामीले के के कुराहरू इन्क्लुड गर्नुपर्छ त भन्दाखेरि 10वटा कुरा चाहिँ साथीहरू हामीले इन्क्लुड गर्नुपर्छ आफ्नो बिजनेस प्लानमा। अब यो हामी सबै एकदमै डिटेलमा बुझ्छौँ। अलराइट, र साथीहरू, हजुरलाई लाग्न सक्छ यो बिजनेस प्लान कति समयमा बन्छ। बिजनेस प्लान तपाईँको मिनिमममा पनि मिनिमम तपाईँको 1 महिना जति लाग्छ तपाईँलाई यो बनाउनको लागि, यो कम्प्लिट गर्नको लागि, र योभन्दा पनि बढी तपाईँको हप्तौँ पनि लाग्न सक्छ एउटा बिजनेस प्लान बनाउनका निमित्त। अब बिजनेस प्लानमा के के कुरा हुन्छन्? 10वटा कुरा त हुन्छन् मैले भने। पहिलो कुरा के हो भने एक्जिक्युटिभ समरी। अब यो एक्जिक्युटिभ समरी भनेको के हो भने हेर्नुहोस्, नामै काफी छ, समरी। समरी भन्ने बित्तिकै संक्षिप्त रूपमा हामीले सम्पूर्ण कुराहरू इन्क्लुड गर्नु पर्यो, ताकि यो हामीले यस्तो तरिकाले लेख्छौँ कि यो चाहिँ सबैभन्दा बिजी मान्छेले केही समय निकालेर यो पढ्दैछ र यो पढे पछाडि ऊ कन्भिन्स हुनुपर्छ हाम्रो आइडियामा इन्भेस्ट गर्नका लागि भन्ने हिसाबले नै तपाईँले के गर्नुहुन्छ त एक्जिक्युटिभ समरी लेख्नुहुन्छ। अब यसमा के के हुन्छ त? पहिलो भनेको चाहिँ तपाईँको बिजनेस समरी, अर्थात् तपाईँको कम्पनीको स्ट्रक्चर। स्ट्रक्चर भन्नाले तपाईँको बोर्ड अफ डिरेक्टर हुनसक्छ, मेम्बर हुनसक्छ, तपाईँको IT हुनसक्छ, फाइनेन्स हुनसक्छ, मार्केटिङ हुनसक्छ, तपाईँको एचआर हुनसक्छ, तपाईँको विभिन्न डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू कसरी चाहिँ कुन अथोरिटी र चाहिँ कति रोल्स एन्ड रेस्पोन्सिबिलिटी दिने हो प्रत्येक प्रत्येक तपाईँको डिपार्टमेन्टलाई भन्ने कुराहरू केमा पर्छन्, तपाईँको अर्गनाइजेसनल स्ट्रक्चर, तपाईँको चाहिँ ब्रान्चेसहरू बनाउने हो कि होइन, ब्रान्चेसहरू बनाउने हो भने तपाईँको कति रेस्पोन्सिबिलिटी दिने, सबै कुराहरू केमा आउँछन् त? कम्पनी स्ट्रक्चरमा आउने गर्दछ, राइट? र दोस्रो कुरा भनेको तपाईँको नाम, तपाईँको कम्पनीको नाम, र तेस्रो भनेको चाहिँ प्रडक्ट हो कि सर्भिस हो, त्यो पनि तपाईँले मेन्सन गर्नुपर्छ। र त्यस पछाडि अर्को कुरा भनेको चाहिँ तपाईँको कस्टमरको प्रोफाइल कस्तो छ, कस्टमर तपाईँले टार्गेट गरेको फिमेललाई हो कि मेललाई हो कि तपाईँको युवालाई हो कि तपाईँको वृद्धलाई हो कि बच्चालाई हो कि अब तपाईँको स्टुडेन्ट्सलाई हुनसक्छ, तपाईँको अकुपेसन बेस्डसँग रिलेटेड केही छ कि, त्यो कुराहरू चाहिँ तपाईँको कस्टमर प्रोफाइलमा आउने गर्दछ। यो पनि तपाईँले मेन्सन गर्नुपर्छ एक्जिक्युटिभ समरी। साथीहरू, दोस्रो भनेको चाहिँ तपाईँको बिजनेस एम, अर्थात् हामी पहिलो वर्षमा हाम्रो उद्देश्य के छ, पहिलो वर्षमा हामी कति सेल गर्ने, कति कस्टमरसँग रिच गर्ने भन्ने कुरा तपाईँको पहिलो वर्ष, तपाईँको तेस्रो वर्ष र पाँचौँ वर्षको चाहिँ यो एम हुनपर्छ तपाईँको बिजनेस प्लानमा, अर्थात् तपाईँको बिजनेस प्लानको पनि एक्जिक्युटिभ समरीभित्र चाहिँ यो हुनुपर्छ। र त्यस पछाडि अर्को कुरा भनेको फाइनेन्सियल समरी। फाइनेन्सियल समरी भनेको एक्सपेक्टेड सेल, हामीले कति एक्सपेक्ट गरेका छौँ र हामीले कति सोचेका छौँ, कति अनुमान गरेका छौँ, कति सेल हुन्छ र कति खर्च हुन्छ र कताबाट फन्डिङ आउँछ भन्ने कुराहरू तपाईँले केमा लेख्नुहुन्छ त? फाइनेन्सियल समरीमा लेख्नुहुन्छ। र त्यस पछाडि साथीहरू आउँछ इलिभेटर पिच। इलिभेटर पिच भनेको जस्तो कि तपाईँहरूले देख्न सक्नुहुन्छ म्यारियोट होटलमा भाटभटेनीमा तपाईँको के हुन्छ, लिफ्ट हुने गर्दछ नि। त्यो लिफ्टबाट तपाईँको धेरैमा धेरै 2 मिनटमा हामी जुनसुकै फ्लोरमा पनि हामी पुग्छौँ र त्यो बिचको अन्तरालमा तपाईँले कसैलाई कन्भिन्स गराउनुपर्छ। त्यो 2 मिनटको बिचमा तपाईँले कन्भिन्स गराउनुपर्छ, अर्थात् तपाईँले आफ्नो आइडियालाई प्रस्तुत गर्नुपर्छ र उनीहरूले चाहिँ त्यो यस्तो राम्रो प्रस्तुति हुनुपर्छ कि उनीहरूले तपाईँको आइडियालाई विश्वास गरून् र इन्भेस्ट गरून्। यसलाई भनिन्छ कि इलिभेटर पिच। र यो इलिभेटर पिचको लागि तपाईँले प्रेजेन्टेसन्सहरू केही बनाउनुपर्छ र केही कुराहरू तपाईँले बिजनेस प्लानमा पनि लेख्नुपर्ने हुन्छ, राइट? र अर्को कुरा साथीहरू प्रडक्ट एन्ड सर्भिसेस। र साथीहरू प्रडक्ट र सर्भिसेसको कुरा गर्दाखेरि हजुरले प्रडक्ट बेच्ने हो कि सर्भिस बेच्ने हो त्यो कुरा तपाईँले मेन्सन गर्नुहोस्। जस्तो कि मैले पहिला के बनाएको थिएँ, मैले तपाईँको इजी वान अपको एउटा भिडियो बनाएको थिएँ नि। सो त्यस्तै प्रकार त्यो इजी वान अप के हो, एउटा प्रडक्ट पनि हो र सर्भिस पनि हो, उसले सिकाएको पनि छ र त्यही कोर्स हामीले बेच्न पनि सक्छौँ, राइट? सो तपाईँको पनि के हो, त्यो प्रडक्ट हो कि सर्भिस हो भन्ने कुरा तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। र यदि चाहिँ तपाईँको प्रडक्ट छ भने त्यसको पिक्चर पनि तपाईँले त्यो बिजनेस प्लानमा तपाईँले राख्नुपर्ने हुन्छ। त्यस पछाडि साथीहरू अब प्रडक्टको कुरा गर्दाखेरि र प्रडक्टमा तपाईँको गार्डन डिजाइनको कुराहरू आउन सक्छ, डिजाइनिङको कुराहरू आएको छ या तपाईँको चाहिँ प्रडक्टमा भेराइटीहरू छ, रेन्जहरू छ, प्राइस रेन्जहरू छ भने पनि त्यो पनि तपाईँले हामीले यतिदेखि यति रेन्जको लागि यो प्रडक्ट, यतिदेखि यति रेन्जको लागि यो प्रडक्ट, यो डिजाइन, भेराइटी अफ डिजाइन्स र भेराइटी अफ प्राइसको प्रडक्टहरू छन् भने पनि तपाईँले त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, मेन्सन गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, राइट? साथीहरू अर्को कुरा भनेको चाहिँ यो भिडभन्दा के पृथक छ, के चाहिँ अनौठो छ भन्ने कुरा पनि तपाईँले त्यसमा मेन्सन गर्नुपर्ने हुन्छ, राइट? यो कुरा केमा पर्यो त साथीहरू, प्रडक्ट एन्ड सर्भिसेस भन्ने सेक्सनमा पर्यो, ओके। र साथीहरू अर्को कुरा भनेको चाहिँ बिजनेस ब्याकग्राउन्ड। बिजनेस ब्याकग्राउन्डमा के हुन्छ भने तपाईँको प्रत्येक पर्सनहरूको, तपाईँको फाउन्डरहरू हुन सक्नुहुन्छ, तपाईँको सेयर होल्डर जो पनि हुनुहुन्छ, तपाईँको फाउन्डर, विशेष गरेर फाउन्डरहरू, उहाँहरूको चाहिँ तपाईँले के गर्नुहोस्, एक्सपेरियन्सहरू मेन्सन गर्नुहोस्। एक्सपेरियन्स भन्नाले हामीले पहिला के गऱ्यौँ, पहिला हामीले गत वर्षमा, विगतका वर्षहरूमा हामीले के गर्यौँ भन्ने कुराहरू तपाईँले आफ्नो एक्सपेरियन्स सेक्सनमा लेख्न सक्नुहुन्छ र लेख्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ साथीहरू के हो भने तपाईँको क्वालिफिकेसन। क्वालिफिकेसन भनेको चाहिँ तपाईँको एजुकेसनल क्वालिफिकेसन, तपाईँले इन्जिनियरिङ गर्नुभयो, फरेस्ट्री गर्नुभयो, म्यानेजमेन्ट सेक्सन, म्यानेजमेन्ट एमबिए गर्नुभयो, के गर्नुभयो तपाईँले, त्यो कुराहरू पनि मेन्सन गर्नुपर्ने हुन्छ। यो किन आवश्यकता छ पनि हामीलाई जानेर भएन, किन हामीलाई क्वालिफिकेसन चाहियो, पढाइभन्दा अरू अरू हाम्रो स्किल्स भए त भइहाल्यो नि भन्ने लाग्न सक्छ। तर क्वालिफिकेसनले के म्याटर गर्छ भने 4 वर्ष तपाईँ इन्जिनियरिङ पढ्नुभयो, सबै कुराहरू भुल्न नि सक्नुहुन्छ, तर तपाईँलाई एउटा कुरा चाहिँ तपाईँलाई थाहा के हुन्छ भने यदि त्यस्तो प्रब्लम आयो भने कहाँ खोज्ने, कहाँ हेल्प माग्न कहाँ जाने भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भएको हुन्छ साथीहरू। जस्तो कि अब मानौँ अब डिजिटल सर्किटको केही गाह्रो पऱ्यो भने कहाँ जाने, नेसो एकाडेमीमा जाने, राइट? सो यस्तै यस्तै कुराहरू चाहिँ हामीलाई एटलिस्ट त्यति थाहा हुन्छ। सो त्यस कारणले क्वालिफिकेसन पनि मेन्सन गर्न जरुरी हुन्छ।
राइट? सो अर्को कुरा भनेको चाहिँ साथीहरू ट्रेनिङ, हजुरले के के ट्रेनिङहरू लिनुभयो। अब तपाईँको चाहिँ बाहिर गएर कुनै कम्पिटिसनमा तपाईँले चाहिँ आफ्नो आइडियालाई पिच गर्नुभएको छ, या चाहिँ तपाईँले अहिले तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूले तपाईँलाई सहयोग गरेका छन्, या तपाईँले उहाँहरूबाट ट्रेनिङ लिनुभएको छ, सर्टिफिकेट तपाईँको छ भने त्यसलाई पनि हजुरले के गर्नुहोस्, मेन्सन गर्नुहोस्। बाहिर कुनै कन्ट्रीमा तपाईँले एब्रोड गएर अथवा एब्रोडको कोही प्रोफेसरहरू आएर ट्रेनिङ दिनुभएको छ भने तपाईँले त्यो पनि के गर्नुहोस् त, मेन्सन गर्न सक्नुहुन्छ। साथीहरू यो सेक्सन, यो सम्पूर्ण कुराहरू जुन भने यो केमा पर्यो, बिजनेस ब्याकग्राउन्ड भन्ने एउटा सेक्सनमा पर्यो। ओके, र त्यस पछाडिको कुरा भनेको साथीहरू मार्केट। मार्केट भनेको चाहिँ अब टिपिकल मार्केट, अब तपाईँको त्यसको मार्केट कस्तो छ, त्यो प्रडक्ट लोकल मार्केटमा कसरी चाहिँ इस्टाब्लिस हुन्छ, त्यो नेसनल चाहिँ लेभलमा कसरी जान्छ र इन्टरनेसनल लेभलमा कसरी जान सक्छ भन्ने कुराहरू पनि तपाईँले मार्केट सेक्सनमा लेख्न सक्नुहुन्छ। र साथीहरू मार्केटिङ स्ट्र्याटेजी, अब मार्केटिङ स्ट्र्याटेजी साथीहरू म 6वटा भन्छु, योभन्दा पनि धेरै मार्केटिङ स्ट्र्याटेजी हुने गर्दछन्, तर यो 6वटा मध्ये तपाईँको 3वटालाई चाहिँ तपाईँले आफ्नो बिजनेस प्लानमा मेन्सन गर्नुहोस्। जस्तो कि 6वटा के के हुन्छन् भने साथीहरू वर्ड अफ माउथ, तपाईँको चाहिँ एडभर्टिजमेन्ट, तपाईँको बिजनेस लिटरेचर, तपाईँको डाइरेक्ट मार्केटिङ हुनसक्छ, तपाईँको सोसियल मिडिया हुनसक्छ, वेबसाइट हुनसक्छ। जस्तो कि मैले तपाईँलाई वर्ड अफ माउथ भने, वर्ड अफ माउथ भनेको एकदमै अर्ग्यानिक वे अफ एडभर्टिजमेन्ट भनेको मतलब मान्छेले त्यसलाई युज गरे र युज गरे पछाडि साथीहरू त्यसको एक्सपिरियन्सको आधारमा त्यो कस्टमरले घरमा जान्छ त हजुरकै प्रडक्टको कुरा गर्छ, तपाईँको चाहिँ ऊ खेल्न जान्छ त हजुरकै प्रडक्टको उसले चाहिँ तपाईँको बयान गर्छ। सो जहाँ पनि जान्छ ऊ आफ्नो मुखबाट हजुरकै प्रडक्ट, हजुरकै सर्भिसेसको कुरा गर्छ भने यसलाई भनिन्छ वर्ड अफ माउथ। र यो टोटल्ली के हुन्छ साथीहरू, अर्ग्यानिक हुन्छ र अहिले धेरैले अपनाएको स्ट्र्याटेजी नै यो वर्ड अफ माउथ स्ट्र्याटेजी हो। त्यस पछाडि साथीहरू मैले के भने, त्यस पछाडि एडभर्टिजमेन्ट, एडभर्टिजमेन्ट भन्ने बित्तिकै हजुरको दिमागमा आइसक्यो, यो एकदमै ब्रोड टर्म रहेको छ। र त्यस पछाडि डाइरेक्ट मार्केटिङ भनेको चाहिँ तपाईँको पोस्टर्सहरू हुनसक्छ, तपाईँको चाहिँ एसएमएस गरेर डाइरेक्ट पर्सनल एसएमएस, तपाईँको फोन कलदेखि लिएर तपाईँको इमेलदेखि लिएर सबै कुराहरू चाहिँ डाइरेक्ट मार्केटिङमा आउँछन्। सोसियल मिडिया हामी सबैलाई थाहा छ, सोसियल मिडिया युज गरेर र अर्को भनेको विभिन्न वेबसाइट्सहरूमा आफ्नो एडहरू राखेर र आफ्नै वेबसाइटमा पनि आफ्नै केही तपाईँको चाहिँ कोर्सेसहरूको केही फिचर्सहरूको चाहिँ हामीले राख्न सक्छौँ साथीहरू। यो चाहिँ मार्केटिङ स्ट्र्याटेजीको यो 6वटा मध्ये तपाईँको 3टा एटलिस्ट तपाईँले आफ्नो बिजनेस प्लानमा राख्नुपर्ने हुन्छ। र योभन्दा पनि धेरै अरू अरू स्ट्र्याटेजीहरू पनि छन्, कुनै 3वटा चाहिँ हजुरले राख्न सक्नुहुन्छ। अलराइट, र अर्को कुरा साथीहरू अब नेक्स्ट सेक्सनमा छौँ, यो भनेको चाहिँ कम्पिटिटर एनालाइसिस। कम्पिटिटर एनालाइसिसमा हामीले के गर्नुपर्छ भने टेबल अफ अ कम्पिटिटर बनाउनुपर्छ। भनेको मतलब कम्पिटिटर कहाँ र कता छ, कहाँ र कता छ, र उसले के बेच्छ र कतिमा बेच्छ, र उसले बेचेको सामान कति राम्रो छ भन्ने कुरा तपाईँले यो टेबल अफ अ कम्पिटिटरमा बनाउनु पर्ने हुन्छ। र त्यस पछाडि आउँछ स्वोट एनालाइसिस। यो त हामीलाई थाहा छ, स्ट्रेन्थ के छ, विकनेस के छ, तपाईँको अपर्च्युनिटी के छ, थ्रेट के छ, होइन, तपाईँको चाहिँ तपाईँको मजबुती, तपाईँको आफ्नो प्रडक्टमा के दम छ, कतातिर तपाईँ एकदमै अब्बल हुनुहुन्छ, कतातिर तपाईँ अलिकति कमजोर हुनुहुन्छ, कतातिर तपाईँको चाहिँ अवसरहरू छन् र कतातिर चाहिँ तपाईँका त्रासहरू, जताबाट पनि तपाईँलाई जित्ने त्यस्ता त्रासहरू के के छन् भन्ने कुरा तपाईँले यो स्वोट एनालाइसिसमा गर्नुहुन्छ। र त्यस पछाडि साथीहरू युएसपी अर्थात् युनिक सेलिङ प्रपोजिसन अथवा यसलाई युनिक सेलिङ पोइन्ट पनि भनिन्छ। र यो भनेको के हो भने अचम्मैको कुरा, तपाईँले आफ्नो कम्पिटिटरलाई, आफ्नो कम्पिटिटरभन्दा तपाईँले मार्केटिङमा कसरी आफूलाई पृथक देखाउनुहुन्छ। जस्तो कि तपाईँको लोएस्ट कस्ट, नेपालकै सबैभन्दा पहिलो सिमेन्ट अथवा नेपालको सबैभन्दा पहिलो सुज कम्पनी गोल्ड स्टार, पहिलो हेर्नुहोस् है, फर्स्ट एभर तपाईँको लोएस्ट कस्ट, नेपालमै पहिलो पटक हाइएस्ट क्वालिटी लोएस्ट कस्ट भनेर यसरी चाहिँ चिनाउने जुन प्रवृत्ति छ नि, यसैलाई नै भनिन्छ युनिक सेलिङ प्रपोजिसन। जस्तो कि ब्रिज सिमेन्ट, एक्सपर्ट चोइस, यस्तै यस्तै कुराहरूलाई भनिन्छ युनिक सेलिङ प्रपोजिसन साथीहरू। र यो कुन सेक्सनमा पर्यो त? यो पर्यो कम्पिटिटर एनालाइसिसमा। अलराइट, र अर्को सेक्सन हो साथीहरू कस्ट एन्ड प्राइसिङ स्ट्र्याटेजी, अर्थात् हामीलाई पर युनिट बनाउँदाखेरि कति खर्च लाग्छ। यति मात्र होइन है साथीहरू, खर्च भन्ने बित्तिकै तपाईँलाई बनाउने खर्च, फेरि पनि सुन्नुहोस्, बनाउने र डेलिभर गर्ने, हेर्नुहोस् है, प्रडक्ट बनाउने र डेलिभर गर्ने खर्चलाई जोडेर तपाईँले कस्ट सेक्सनमा राख्नुपर्छ। हामीले युजली सोच्दै नसोची हामीले बनाउन जति खर्च लाग्यो त्यति नै हाम्रो खर्च हो भन्ने सोच्छौँ, तर त्यो बनाइसके पछाडि त्यसलाई डेलिभर गर्नु पर्यो नि। अब त्यो डेलिभरीको चार्जलाई हामीले इन्क्लुड गरेका हुँदैनौँ सुरुमा, अनि पछि बल्ल रियलाइज हुन्छ कि ओहो यो जोड्नै भुलिएछ भनिन्छ। सो त्यस कारणले कस्टमा के पर्छ, खर्चमा के पर्छ, बनाउने खर्च र त्यसलाई डेलिभर गर्ने खर्च। सो त्यो दुईटालाई जोडे पछाडि आउँछ के? कस्ट। ओके, भनेको मतलब तपाईँले पर युनिट बनाउँदाखेरि तपाईँ बनाउँदा र त्यसलाई डेलिभर गर्दा कति लाग्छ खर्च, त्यो भनेको कस्टमा हुने गर्दछ। र त्यस पछाडि अर्को भनेको चाहिँ साथीहरू प्रफिट, पर युनिट बेच्दाखेरि हामीलाई कति फाइदा हुन्छ त भन्ने कुरा चाहिँ हामीले प्रफिटमा लेख्ने गर्दछौँ। र त्यस पछाडि अर्को आउँछ प्रफिट मार्जिन। प्रफिट मार्जिन भनेको तपाईँको खर्च माइनस तपाईँले कतिमा बेच्नुभयो, तपाईँले कतिमा किन्नुभयो, कति तपाईँको खर्च लाग्यो र बेच्दाखेरि तपाईँले कतिमा बेच्नुभयो, तिनीहरूको डिफरेन्स भनेकै के हो? प्रफिट हो। यस, सो यो चाहिँ तपाईँले केमा राख्नुपर्छ त भन्दा कस्ट एन्ड प्राइसिङ स्ट्राटेजी भन्ने सेक्सनमा तपाईँले राख्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को सेक्सन भनेको अपरेसन एन्ड लजिस्टिक। अब यसमा के हुन्छ भने तपाईँले यदि केही प्रडक्ट छ भने तपाईँले त्यसलाई त डेलिभर गर्नु पर्यो एदेखि बीसँग, भनेपछि तपाईँले कसरी डेलिभर गर्ने त त्यसलाई? तपाईँको चाहिँ फ्लाइटमा गर्ने हो कि तपाईँको चाहिँ एउटा ट्रक, एउटा भेहिकल, एउटा चाहिँ मिनी भ्यानमा गर्ने हो कि केबाट गर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँले त्यहाँ मेन्सन गर्नुपर्छ। र कति दिनमा चाहिँ तपाईँले सेन्ड गर्ने हो, कति दिनमा चाहिँ तपाईँले पठाउने हो भन्ने कुरा पनि तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। र अर्को कुरा साथीहरू, अब इक्विपमेन्ट्सको कुराहरू। इक्विपमेन्ट्स भनेको डिटेल, तपाईँको मेसिनरी कस्तो चाहिन्छ, तपाईँलाई कस्तो मेसिनरी चाहिन्छ, कस्तो टुल्सहरू चाहिन्छ, त्यो सबै कुराहरू चाहिँ तपाईँले त्यहाँ मेन्सन गर्नुपर्ने हुन्छ इक्विपमेन्टमा। तपाईँको अफिसको डेकोरेसन, प्रिमिसेसहरू कस्तो हुनुपर्छ त्यो पनि तपाईँले के गर्नुहुन्छ त त्यसमा लेख्नुहुन्छ। र साथीहरू अर्को कुरा यही सेक्सनमा के पर्छ भने पेमेन्ट, लिगल एन्ड इन्सुरेन्सको कुरा। जस्तो कि तपाईँले पेमेन्ट गर्नु पर्यो भने, स्यालेरी प्रोभाइड गर्नु पर्यो भने तपाईँले के सफ्टवेयर युज गर्ने, अब पेरोल सफ्टवेयर हुनसक्छ। र तपाईँको अब यदि चाहिँ तपाईँ सफ्टवेयर कम्पनी छ भने तपाईँलाई के के सफ्टवेयरहरू चाहिन्छ, जस्तो कि एडोबको आफ्टर इफेक्ट हुनसक्छ, तपाईँको प्रिमियर प्रो हुनसक्छ, तपाईँको इलस्ट्रेटर हुनसक्छ, तपाईँको अब अरू अरू जस्तो कि अटो क्याड हुनसक्छ, क्याटिया हुनसक्छ, तपाईँका अरू यावत ब्लेन्डर हुनसक्छ, तपाईँका धेरै सफ्टवेयरहरू छन् जुन चाहिँ सब्सक्रिप्सन बेसिसमा हामीले इयरली पे गरिराख्नुपर्छ र इयरली कति पे गर्नुपर्छ त्यो पनि हामीले चाहिँ के गर्नुपर्छ त मेन्सन गर्नुपर्ने हुन्छ। अलराइट, र अर्को कुरा भनेको चाहिँ साथीहरू के के सफ्टवेयरहरू हामीलाई चाहिन्छ त भन्ने कुराहरू पनि हामीले त्यसमा लेख्नुपर्ने हुन्छ। र सम्पूर्ण लिगल कागजातहरू पनि हाम्रो चाहिँ यो हाम्रो जो पनि आइडिया छ, जस्तो पनि हामीले सोचिरहेका छौँ, यो पूर्ण रूपले चाहिँ लिगल छ भनेर पनि तपाईँले यही सेक्सनमा तपाईँले लेख्न सक्नुहुन्छ। र अर्को कुरा साथीहरू फाइनेन्सियल फोरकास्ट। फाइनेन्सियल फोरकास्टमा के हुन्छ भने तपाईँको चाहिँ कस्ट क्यालकुलेसन, तपाईँको खर्च कति भयो, पर युनिट खर्च कति भयो महिनामा, तपाईँको चाहिँ अब साथसाथै अर्को भनेको चाहिँ प्रफिट क्यालकुलेसन, कति प्रफिट भयो भन्ने कुराहरू र क्यास फ्लो। अब क्यास फ्लोमा के हुन्छ भने साथीहरू कति हामीलाई चाहिँ आइरहेको छ र कति खर्च भइरहेको छ, यो कुराहरूलाई चाहिँ गर्नका निमित्त चाहिँ हामीलाई डिफ्रेन्ट टाइप्स अफ सफ्टवेयरहरू पनि चाहिन्छ र त्यो सफ्टवेयरको विवरण पनि हामीले योभन्दा माथिल्लो सेक्सनमा हामीले लेख्छौँ। र यसमा त जस्ट सिम्पली हामीले चाहिँ क्यास फ्लोलाई चाहिँ रिप्रेजेन्ट गर्ने कुराहरू चाहिँ हामीले यसमा लेख्नुपर्ने हुन्छ। कसरी हाम्रो चाहिँ क्यास फ्लो कुन वेमा चाहिँ हामीले प्रेजेन्ट गर्छौँ त भन्ने कुराहरू हामीले यसमा लेख्छौँ। राइट, र अर्को कुरा साथीहरू ब्याकअप प्लान। ब्याकअप प्लान के छ त साथीहरू? मानौँ कि नेपालमा तपाईँले सबै गर्नुभयो, स्टार्ट हुँदै थियो, राम्रो गर्दै थियो र बिचमा चाहिँ तपाईँको भुइँचालो आयो भने अब के गर्ने, what to do now भन्ने कुराहरू पनि हामीसँग हुनुपर्छ प्लान बी। र प्लान बीमा सर्ट टर्म कुरा हामीले के गर्न सक्छौँ र लङ टर्म कुरा के गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले त्यसमा मेन्सन गर्नुपर्ने हुन्छ साथीहरू। र ब्याकअप प्लान भनेको कहिले पनि हेर्नुहोस्, there is no different plan B. मैले डिफ्रेन्ट प्लान बी भनेको छैन, there is a plan B, we need to have a plan B which supports plan A. हेर्नुहोस् है साथीहरू, प्लान बी भन्ने चाहिँ डिफ्रेन्ट चाहिँ हुनु हुँदैन। प्लान बी भनेको हुनुपर्छ जसले प्लान एलाई चाहिँ सहयोग गरोस्, राइट? सो यो कुरा नै हो साथीहरू ब्याकअप प्लान। राइट, सो साथीहरू यो सबै कुराहरू, यो 10वटा कुरालाई हामीले एकदमै राम्रो तरिकाले अध्ययन गरेर हामीले जब लेख्छौँ, अध्ययन गर्छौँ भने साथीहरू हाम्रो बिजनेस प्लान राम्रो हुनसक्छ र त्यस पछाडि हामीले कुनै पनि एउटा एन्जल इन्भेस्टर अथवा चाहिँ भेन्चर क्यापिटलिस्टलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा उहाँहरूलाई कन्भिन्स गराउन सक्छौँ कि हामी गर्न सक्छौँ भनेर। र यो बिजनेस प्लान बनायो भने यसले हामीलाई प्रत्येक पाइला पाइलामा हामीलाई सहयोग गर्ने गर्दछ साथीहरू। तर यसको मतलब यो पनि नबुझ्नुहोस् कि यतिमै लिमिटेड छ बिजनेस प्लान भनेर। योभन्दा धेरै कुराहरू हुन्छन् एउटा बिजनेस प्लानमा। मैले अलिकति स्ट्यान्डर्डाइज एउटा चाहिँ यतिसम्म चाहिँ हुनैपर्छ भन्ने खालको चाहिँ मैले हजुरलाई भनेको छु। र साथीहरू, यदि हजुरलाई भिडियो मन परेको छ भने लाइक गर्नुहोस् न, लाइक गर्नुहोस्। म हजुरहरूप्रति हार्दिक कृतज्ञ व्यक्त गर्न चाहन्छु, किनकि अहिले हाम्रो ठुलो परिवार भएको छ। यस, ठुलो परिवार भएको छ। र यदि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो ठुलो इच्छा छैन, जस्ट मलाई 1000 लाइक चाहिएको छ। र यदि तपाईँलाई यस्तै यस्तै भिडियो मनपर्छ भने तल कमेन्ट सेक्सनमा लेख्नुहोस् कि I am interested, मलाई यस्तै भिडियो मनपर्छ भनेर कमेन्ट गर्नुहोला। र जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल। र मेरो भिडियो प्रेमपूर्वक हेरेर मलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।